विश्वविद्यालय अनुसन्धान गर्ने थलो हो। उच्च शिक्षा अध्ययन गराउने र विभिन्न विषयमा अनुसन्धान गर्ने प्राज्ञिक थलो विश्वविद्यालयहरू विगत लामो समयदेखि राजनीतिक हस्तक्षेपले थिलथिलो बनेका छन्। विद्यार्थी राजनीतिका साथसाथै शिक्षक कर्मचारीको राजनीतिले अवस्थालाई सुधार्ने भन्दा बिगार्ने काम गरिरहेको छ। त्यति मात्र होइन, दलहरूको राजनीति विश्वविद्यालयभित्र नराम्रोसँग घुसेको छ। दलहरूले कार्यकर्ता उत्पादन गर्ने थलोका रूपमा विश्वविद्यालयलाई लिएका छन्। विश्वविद्यालय भद्रगोल तरिकाले चलाउन नहुनेमा सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले सही ढंगबाट कानून बनाए कार्यान्वयन गरेको खण्डमा विश्वविद्यालय सुधार हुन समय नलाग्ने धारणा राखेका छन्।
ठिक ढङ्गले नियम कानुन बनाएर त्यो नियम कानुनलाई ठिक ढङ्गले कार्यान्वयन गरेपछि त ती सङ्गठनहरू पनि जन्मिन आवश्यक हुन्थेन होला। अब यत्रो चाहिँ शिक्षाको महान शिखर भएको चाहिँ संस्था भद्रगोल पाराले चल्नु र आजसम्मका सरकारहरूले पनि यसलाई मसिनरी के अरे नियन्त्रण अनुगमन नगर्नु।
अभिभावकहरूले नि आफ्नो तरिकाले खर्च गरेको हुन्छ। यसमा भ्याइ नभ्याइ, खाइ नखाइ, रगत पसिना बगाएर कमाएको पैसा छोराछोरी पढाउने भनेर गरे हुन्छ। राम्रै होला, पढ्दै होला नि, यस्तै होला भनेर ढुक्क भइराखेको अवस्था। तर यहाँभित्रको सबै कुराहरू बुझ्दाखेरि यो सबै आफ्नै तरिकाले यो क्याम्पस सञ्चालक समितिले चाहिँ यो गरेको जस्तो मलाई महसुस भयो।
ठुलो शैक्षिक संस्थामा बसेका चाहिँ भनौँ न सम्मानित व्यक्तित्वहरूको प्रत्यायोजित विधायनको सन्दर्भमा अलिक निम्छरो खालको ज्ञान बुझाइ चाहिँ नै अब यो 50देखि 49देखि 80को बिचमा जुन खालको देखियो, यो चाहिँ साँच्चै नै सोचनीय विषय चाहिँ देखिन्छ।
हेपेको जस्तो लाग्यो मलाई त,
ज्ञानको मात्रै होइन, पालनाको कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हो।
हेपेको जस्तो लाग्यो।
पालना पनि ज्यादै कमजोर भएको चाहिँ नि देखियो।
विश्वविद्यालय जस्तो प्राज्ञिक व्यक्तिहरू भएको ठाउँमा प्रत्यायोजित अधिकार हनन हुन नहुने सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति सभापति माया प्रसाद शर्माको धारणा छ।
प्रत्यायोजित अधिकारलाई प्रत्यायोजित ऐन अनुसारको अधिकार कहाँ हनन भएको छ अथवा कमजोर भएको छ अथवा त्यहाँ नजानेर त्यहाँ दुविधा भएको छ, यो कुरालाई समितिले बुझ्न सक्ने र पहिलो अब हामीले निष्कर्ष के गर्छौँ, छलफल गर्दै जाँदा यसको निष्कर्षमा जाउँला।
देशभित्रै उच्च शिक्षा हासिल गर्ने अवसर हुँदाहुँदै पनि विश्वविद्यालयहरूमा बढेको विकृतिका कारण वर्षेनी 1 लाख भन्दा धेरै विद्यार्थी विदेशिने गरेका छन्। शैक्षिक संस्थामा भएका विकृतिका कारण विदेशिने तथा देशभित्रै भर्ना भएका विद्यार्थी पनि नियमित अध्ययनमा नआउने अवस्था किन आएको छ? यसको कसैले गम्भीर अध्ययन गरेको पाइँदैन।